त्यो अनुगमनबाट पनि उहाँले कुनै टेरपुच्छर लगाइरहनु भएको छैन। त्यसकारण चाहिँ अब यो थपिएको म्याद पनि सकिँदैछ।
अर्थ मन्त्रालयको सचिव चाहिँ भौतिक मन्त्रालयको सचिव लगायतको टोलीलाई यो बाटोको स्थलगत निरीक्षण पनि गराएर अवगत गराएको छौँ। पटकसम्म म्याद थप भएको भन्ने कुरा भौतिक पूर्वाधार चाहिँ मन्त्रालय मातहत रहेको पूर्वाधार विकास कार्यालयबाट जानकारी प्राप्त भएको थियो। यसको अन्तिम म्याद चाहिँ यो वैशाखसम्म छ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो चाहिँ अन्तिम पटकको म्याद भनेर चाहिँ थप भएको भन्ने छ। तर काम गर्ने गति हेर्ने हो भने काम चाहिँ एकदमै अल्पत्र अवस्थामा रहेको छ र यसलाई पटक पटक हामीले फेरि पनि फलोअप गरिरहेका छ। छिटो बढ्नोस् भन्ने हामी सारा जनताको तर्फबाट हामीले डेलिगेसन गरिरहेको अवस्था। 2077 सालमा सुरु भएको बाटो हो यो। खास गरिकन महाभारत गाउँपालिका केन्द्र जोड्ने बाटोको लागि प्रदेश सरकारको पहिलो बहुवर्षीय योजना अन्तर्गत 49 करोड हाराहारीको प्रोजेक्ट थियो, जुन 8 किलोमिटर 700 कालोपत्र समेतको कार्यक्रम अगाडि बढेको थियो। 77 सालदेखि पटक पटक म्याद थप्दा समेत यो काम बढ्न सकेको छैन। चाहिँ निर्माण व्यवसायको लापरवाहीको कारणले गर्दा चाहिँ यहाँका केही भागहरू मात्रै बाटो बनेको छ। यहाँ लगभग 1.5 किलोमिटर चाहिँ पिच भएको छ र बाँकी जुन अप्ठ्यारो भागहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ केही कामहरू भएको छैन। यस विषयलाई लिएर प्रदेश सरकारका भौतिक मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश सरकारका चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयको सचिव, चाहिँ भौतिक मन्त्रालयको सचिव लगायतको टोलीलाई यो बाटोको स्थलगत निरीक्षण पनि गराएर अवगत गराएको छौँ। पटक पटक यो बाटो छिटो बन्नु पर्यो भन्दाखेरि पनि अहिले यसको अवस्था हेर्ने हो भने यसको भौतिक प्रगति 60%को हाराहारीमा छ। चाहिँ त्यही हिसाबले चाहिँ काम गर्न सकिरहेको छैन। र हालसाल पनि भर्खरै अस्ति बागमती प्रदेशका मुख्यमन्त्री कार्यालयमा गएर हामीले यो बाटो छिटो गरिदिनु पर्यो, 8 किलोमिटर 8.7 किलोमिटर बाटो चाहिँ छिटो गरिदिनु पर्यो भने हामीले चाहिँ पटक पटक डेलिगेसन गर्दा पनि उसले काम गरिराखेको छैन। यसप्रति प्रदेश सरकारको विशेष ध्यान आकर्षण गराएको छौँ हामीले र पब्लिकको तर्फबाट र यहाँको जनसमुदायको तर्फबाट छिटो काम गर्नको लागि हामीले प्रेसर गरिराखेको छौँ। यो पालिकाको पहिलो प्रोजेक्ट र बहुआयामिक चाहिँ यो प्रोजेक्ट भएको हुनाले यो बाटो अहिले पहिलो प्रोजेक्टको चाहिँ यो खास चाहिँ महाभारत गाउँपालिका केन्द्र जोड्ने बाटोको रूपमा 3 फुटे देवीटार खण्ड, जुन महाभारत गाउँपालिकाको मङ्गलटार चारकिल्ला 3 फुटे देवीटार सडकको चाहिँ यो सडक हो, त्यसमध्येबाट 3 फुटे देवीटार खण्ड जुन खण्ड बाटो बनेकै थिएन त्यो बाटो बनाउने मुख्य उद्देश्य थियो। यो महाभारत गाउँपालिकाको पहिलो बहुवर्षीय प्रोजेक्ट भएको हुनाले यो नबन्दाखेरि सबै नागरिकले आवाज उठाइराखेको छ। यो बाटो बनिराखेको छैन, जनप्रतिनिधिहरूले ध्यान आकर्षण गराएन भनेर भनिराखेको छ। हामी पटक पटक ध्यान आकर्षण गराएको अवस्था छ। प्रदेश सरकारलाई पटक पटक भनिराखेको छ, तर निर्माण व्यवसायले कानमा तेल हालेर बसेको अवस्था छ। यसलाई चाहिँ नि गम्भीरतापूर्वक काम गराउनको लागि पटक पटक ताकेता पनि गरिरहेको छ, पटक पटक मिटिङ पनि गराएको छ। उनलाई ल्याएर काम गर्यो भने, उसलाई सोध्यो भने भोलि नै मिसिन झार्छु, भोलि नै गाडी घोडा झार्छु, भोलि नै मान्छे झार्छु भन्छ। मान्छे पनि आउँछ, 2-4 दिन काम गर्छ, 2-4 दिनपछि फेरि फिर्ता हुन्छ। यस्तो अवस्था भएर यो काम हुन सकिरहेको छैन।
ठेकदारहरूले गर्ने काम आफूलाई के थाहा? सुरु गर्दा त 2 वर्ष भनेको 4 वर्ष भएको होइन। हामीले के, मैले त केही भनेको छैन, खै आफूले थाहा भएको के भन्नु। बाटो पिच नभएपछि समस्या त धेरै समस्या छ नि। समस्या भनेर आफूले गर्न सक्ने भए पो, गर्नेले गरिदिएन। अनि आफूले थाहा भएको चिज भए पो। अनि बाटोको लागि त बाटो त चाहिएको छ नि, आफूलाई समस्या नै छ नि, के गर्ने।
बाटो बन्न थालेको त अब 4-5 वर्ष भइसक्यो सर। खै अब जहिले पनि त्यस्तै छ, के गर्नु अब हामीले अब उ गर्नु सक्दैन। अब ठेकदारहरू कहाँ कहाँ भाग्छ, कहाँ कहाँ गर्छ, अलिअलि काम गरेको जस्तो गर्छ, एक दुईजना मान्छे ल्याउँछ, एक दुई ग्रुप ल्यायो, एक महिना जति काम गरेपछि पैसा दिँदैन भन्छ, सबै भाग्छ। छोडेको त 2 महिना जति भइसक्यो अहिले। अनि अस्ति पनि आउँछ आउँछ चाहिँ भनेको थियो, खै अहिलेसम्म आएको छैन। अब के आउनु, अब यो पानी आएपछि बर्खा लागिहाल्छ, कसरी काम बन्ने। बाटो नहुँदाखेरि त हामीलाई त धेरै उ छ नि सर। अब सबै अब उहिलेदेखि अब भने बाटो ल्याउनु पर्ने, जे भए पनि नुन तेल सबै ल्याउनु पर्ने। अब यो अब अहिले चाहिँ यो अलिक गोरेटो बाटोले गर्दाखेरि चाहिँ अलिक सुविधा छ। अब धेरै पिच भयो भने हामीले धेरै सुविधा हुन्थ्यो भन्ने आशा छ सर।
यो सडक चाहिँ 2017 सालमा भौतिक पूर्वाधार कार्यालय काभ्रेबाट ठेक्का भएको थियो। ठेक्का हुँदाखेरि सक्षम भन्ने कम्पनीलाई ठेक्का पर्यो। पहिलो वर्ष चाहिँ काम निकै तीव्र गतिमा बढेको थियो। धेरै चाहिँ ट्र्याक खोल्ने, ग्याबिङहरू, तारजाली भर्ने कामहरू भएको थियो। पछि वर्षाको समयपछि कम्ती पनि जाली हाल्ने भाग चाहिँ फिलिङ माटोमा, पुरेको माटोमा हालेको कारण धेरै जालीहरू लड्यो। लडिसके पश्चात चाहिँ दोस्रो सालदेखि पनि केही काम चाहिँ अगाडि बढाएको थियो। बढ्दा बढ्दै यो हाम्रै गाउँपालिका देवटारदेखि यहाँ डाँडागाउँ भन्नेसम्म 500 किलोमिटर जति त पिच भयो होइन। पछिल्लो समयमा चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ कामदारहरू ल्याउँछ, बिचरा काम गर्छ। काम गर्ने चाहिँ कामदारहरूलाई पैसा नदिएको कारण बिचरा चाहिँ यहाँबाट धेरै कामदारहरू चाहिँ पैसै बिना चाहिँ हम्बरहरू पनि बेचेर जानुपर्ने अवस्थासम्म ल्यायो। यो चाहिँ कम्पनी
यहाँको निर्माण सामग्री पनि बिग्रिरहेको अवस्थाहरू देख्न सक्छौँ हामी।
यो सामग्री त मेन कुरो त समय अवधिभित्र उनीहरूले ख्याल गर्न सकेन। यो सामग्रीहरू ल्याएछ, अल्पत्र पारेछ होइन। उनीहरू चाहिँ कम्ती पर्याप्त यहाँ चाहिँ काम गर्ने जनशक्ति नै हुँदैन। दुई चारजना लिएर आउँछ, निर्माणको काम सुरु गरेको जस्तो गर्छ। हामी पनि कति उहाँहरूसँग समन्वय गर्छ, कतिपय यहाँको इन्चार्जहरूले फोनसम्म गर्दैन। हामी पनि कहाँ छ के छ भनेर पटक पटक गरिरहन्छ। म हिजो पनि त्यहाँ आएर तपाईँहरूको काम किन बढेन भनेर मैले त्यहाँ चाहिँ एकजना स्टाफलाई सोद्धाखेरि अब माथिबाट मान्छे पठाउँछु भनेको छ त चाहिँ हामीले पनि माथिकै कुरा कुरेर बस्ने हो भनेर भन्नुहुन्छ। त्यसैले
समस्या चाहिँ के के हुन्छ अध्यक्ष यो बाटो समयमा नभन्दा?
अब बाटो समय नभन्दा त एक नम्बरमा त हामीलाई आवजात गर्न पहिलाको सानो बाटो थियो, बर्खाइमा भत्किने डरहरू हुन्थेन। अहिले त बर्खाको याममा त यो चाहिँ भत्किने मान्छे भत्किएर आएर मान्छेलाई पनि कुर्ने र अरू कुरो वातावरणमा हेर्नु यो धुलोको कारण होइन मान्छे आवजात गर्ने पनि त्यत्तिकै कठिन छ। यो धुलोहरूको कारण एकदमै वातावरण नै दूषित भएको अवस्था छ।
सरकारको तर्फबाट पटक पटक पूर्व भौतिक पूर्वाधार विकास मन्त्रीज्यूहरूले पनि यो बाटोको अनुगमन गर्नुभएको छ। मन्त्रालय र पूर्वाधार विकास कार्यालयमा यो बाटोसँग सम्बन्धित रहेर धेरै पटक हामीले छलफलहरू पनि गऱ्यौँ। कन्ट्र्याक्टरसित पनि हामीले छलफल गऱ्यौँ र मन्त्रालय र सचिव सहित पूर्वाधार कार्यालयको प्रमुख सहितको हाम्रो अनुगमन पनि भयो। त्यो अनुगमनबाट पनि उहाँले कुनै टेरपुछर लगाइरहनु भएको छैन। त्यसकारण चाहिँ अब यो थपिएको म्याद पनि सकिँदैछ। थपिएको समय सीमाभित्र उहाँले काम सक्ने कुनै सम्भावना छैन। त्यसकारणले उहाँलाई अब कानुनी हिसाबले चाहिँ उहाँलाई ठेक्का सम्झौता तोडेर कालो सूचीमा राखेर कारवाही गर्नुको विकल्प छैन। उहाँले सुरुदेखि नै यो बाटोलाई अलपत्र पार्ने गरी नै यो महाभारतमा यो काम गर्न आउनुभएको जस्तो मलाई अनुभूति भइराखेको छ। सुरुमा नै यसो यो बाटो अलपत्र पर्नुको पछाडि 77 सालमा आएको ठेक्का अहिलेसम्म पुरा हुन नसक्नुको पछाडि एउटा राजनीतिक कारण छ र अर्को त्यो सँगसँगै उहाँको चाहिँ काम गर्ने जुन निर्माण व्यवसाय हुनुहुन्छ, यहाँहरूलाई नै नाम थाहा छ डम्बरबहादुर कार्की, उहाँले चाहिँ यो महाभारतको विकासमा अवरोध सिर्जना गर्ने उद्देश्यका साथ यहाँ आउनुभएको रहेछ। त्यसकारण उहाँले जानी जानी नियत जन्ने ढङ्गले नै उहाँले यो सडकलाई अलपत्र पारिराख्नु भएको छ।